안녕하세요 여러분들이. 잘 지내고 있어요? अब दसैँ पनि नजिकिँदैछ। यसको नोटिस त आएको छैन, अब त्यही पनि अब फर्म भरिएको छ, लगत्तै इक्जाम हुनेवाला नै छ। आज चाहिँ म तपाईहरुलाई इक्जाम ओरिएन्टेड भएर अथवा नयाँ प्याटर्नमा चाहिँ यो मिचुल भन्ने शीर्षकमा चाहिँ कसरी मिचुललाई चाहिँ सल्भ गर्ने भनेर लिएर आएको छु। मेरो युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि स्वागत छ भन्दै आजको टपिक हामी 2025 को नयाँ शीर्षकलाई हेर्छौँ। कोयोङ हगाजे नुङ्न्यक सियम भन्छ, के अरे रोजगार अनुमति प्रणाली अथवा दक्षता परीक्षा भनेर भनौँ। यहाँनिर हामी हेरौँ, थाउमजुङ मिचुलछिन फुबुने आल्माजुन खानाना मुन्जाङुन खोरुसिप्सियो भन्छ। तलको मध्ये तल रेखाङ्कित गरिएको अथवा अन्डरलाइन गरिएको मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेर हामीले यसलाई चाहिँ क्वेसन चाहिँ यसरी आएको हुन्छ। अब एन्सरहरूको बारेमा कुरा गरौँ अथवा हामीले यसलाई 1 नम्बर भनेर राखौँ। मैले चाहिँ नम्बर दिएको छैन, अब तपाईँहरूलाई ऱ्यान्डमली कसरी चाहिँ सल्भ गर्ने भनेर सिकाउनु पर्यो भनेर केही क्वेसनहरू बनाएको छु। सबैभन्दा सुरुमा हामीसँग हेरौँ त यहाँ अप्सनमा चाहिँ के भनेको छ, छाङ्गाबुल किम्यन आन्दोहेन्दा भन्छ। अब छाङ्गाबुल किदा हुन्छ कि हुँदैन, यहाँ हेरौँ, अरू पनि अप्सनहरू हेरौँ। थाम्बेरुल मासिमेन आन्देमिदा, यो त सिधै हामीले रङ छुट्याइहाल्यौँ। थाम्बेरुल फिउदा हुन्छ, मासिदा भयो। यहाँनिर हामीसँग यहाँनिर अन्डरलाइन हुनुपर्ने छुटेछ, अन्डरलाइनैको कुरा हो यहाँनिर। अब यहाँनिर अर्को छ, साजिनुल कुरिमेन आन्दोबिदा भन्छ। अब साजिन फोटो चाहिँ छर्कियो भने हुँदैन भन्ने कुरा भयो, यो पनि मिस्टेकै रहेछ। मुल्लो फुरुल छमेन आन्दोबिदा भन्छ है। अब पानीले आगो के गर्यो भने खोल्यो भने हुँदैन भन्छ। अब यहाँ पनि यो पनि रङै हो, किनभनेदेखि पानीलाई चाहिँ निभाउने कुरा चाहिँ हुन्छ, के अरे सरी पानीद्वारा चाहिँ के निभाउने कुरा हुन्छ त, आगोलाई निभायो भने हुँदैन भन्ने खालको कुरा भएको भए चाहिँ ठिकै थियो। अब यहाँनिर मुल्लो फुरुल छमेन आन्दोमिदा भन्छ। अब यहाँनिर आगो बाल्ने चाहिँ कुरा हुँदैन, निभाउने चाहिँ कुरा हुन्छ। यसले पनि प्रसङ्गले फेल खायो। अब हामीले छान्नुपर्ने ग्रामरको हिसाबले हुन्छ। यहाँनिर छाङ्गाबुल किमेन आन्दोमिदा भन्छ, यो चाहिँ सही एन्सर भयो। 1 नम्बरको हामीले एकै रहेछ। अब हामीले किदा भनेको चाहिँ पन्जा लगाउनु अथवा औँठी लगाउनु हो, यसरी हामीले भन्छौँ भनेदेखि छाङ्गाबुल किदा यो सही छ। किमेन आन्दोमिदा, अब यो पन्जा लगायो भने हुँदैन, यो सही एन्सर हो। थाम्बेरुल मासिमेन आन्दोगिदा, चुरोट पियो भने हुँदैन। यो पिउनु त पिउनु तर पानी पिउनु, तरल पदार्थ पिउनु भन्नेमा लाग्छ मासिदा। ओरिजिनल फिउदा भनेको चाहिँ के लाग्छ त, चुरोट पिउनुमा लाग्छ। त्यसैले यो अब प्रसङ्गसँग मिल्ने भनेको चाहिँ नम्बर 1 मात्रै भयो, अरू चाहिँ हामीले नमिल्ने एन्सर छान्छौँ। कहिलेकाहीँ हामीले मिचुललाई सल्भ गर्दै गर्दाखेरि तलको मध्ये तल रेखाङ्कित गरिएको भागमा नमिल्ने कुरा छान्नुहोस् भनेर पनि आउँछ। त्यस्तो कुराहरू पनि याद गर्नुपर्ने हुन्छ है। अर्को हेरौँ, हामीले यसलाई नम्बर 2 दिन सक्छौँ। त्यो भनेको चाहिँ अब यहाँनिर हामी अप्सनहरू हेर्छौँ सिधै। खुन्यनेनुन भन्छ, त्यो वर्ष उनीले चाहिँ भन्छ है, हाबुल मगमुन्दा भन्छ। अब उसले चाहिँ भात खान्छ भनेर हामीले अब यहाँनिर मगुन्मुन्दा भन्छ है, मगुन्दा। यहाँ अब यो चाहिँ रङ हुन्छ, किनभनेदेखि यो ग्रामरको हिसाबले हामीले मिचुलाई हेर्ने हो भने चाहिँ मुन्दा भन्ने लाग्छ है। यो राइटिङमा आउने ग्रामर हो। यो चाहिँ अब अयो आयोसँग दाजेर लगाउने गरिन्छ। अयो आयो, हामीले जसरी बोलीचालीको भाषामा अयो आयोलाई प्रयोग गर्छौँ, यहाँ पनि मिचुलहरू सबै छुटेछ है। अब यहाँनिर हेर्नु त, यो खासै हेर्दाखेरि सामान्य देखिन्छ, यहाँ हामीले मिलेको जस्तो पनि देखिन्छ, तर यो चाहिँ मिलेको छैन है 1 नम्बरमा चाहिँ। ल हेरौँ अर्को, अब हामीले हेरौँ नदा र नुन्दा भन्ने ग्रामरबाट आएको हो त्यो चाहिँ, त्यसैले मिल्दैन। 2 नम्बरको 그들은 भन्छ, उनीहरू चाहिँ 영화를 보러 가요 있습니다 भन्छ। यो पनि मिलेन। खागो 있어요 अथवा 있다 भएको भए चाहिँ मिल्थ्यो। अब खागो खायो 있다 भनेको चाहिँ यो चाहिँ मिलेन है। खायोमा पनि 있다 जोडेको छ। अब यहाँनिर वाक्य टुङ्गिनु पर्ने ठाउँमा फेरि 있다 जोडेपछि मिलेन, दुईटा भर्ब भयो, यो मिलेन। 리리 씨는 책을 읽고 있었어요 भन्छ, यो पनि मिलेन। इसयो चाहिँ हुनुपर्ने 있어요 भयो, यो पनि मिलेन ग्रामरको हिसाबले। अब यहाँनिर फाचिम भएको इ आएको खण्डमा चाहिँ हामीले अयो भनेर जोड्छौँ। अयो भयो भने चाहिँ राइट हो, तर यहाँनिर आयो भएको हुनाले कारणले चाहिँ हामीलाई यो पनि रङ हुन आउँछ। नम्बर 4 मा हेरौँ, 나는 매일 아침에 운동을 합니다 भन्छ। म चाहिँ प्रत्येक दिन बिहान व्यायाम गर्छु भन्छ। यो चाहिँ एकदम ठिक छ, ग्रामरको हिसाबले पनि ठिक छ, स्पेलिङको हिसाबले पनि ठिक छ है। म यहाँनिर यो 1 नम्बरको चाहिँ किन मिलेन भनेर धेरैजना कन्फ्युजन हुनुहुन्छ होला। यो ग्रामर नदा अथवा नुन्दा भन्ने ग्रामर हो के, नुन्दा है। यो चाहिँ लिखितमा। अब छ, छु, छौ, अब यहाँ लेख्नु त मिल्दैन तर म भनिदिन्छु, छ, छु, छौ, छिन भने जस्तै, अयो, आयो, अयो, हे भने जस्तै। यदि फाचिम भएको कन्डिसन छ भने यहाँनिर नुन्दा लाग्छ भनेदेखि फाचिम नभएको कन्डिसन छ भने नदा लाग्छ। यहाँनिर हामीले हेरौँ, खादामा खान्दा हुन्छ, खान्दा भनेको जान्छु। अब मोक्तामा मगुन्दा हुनुपर्ने मगुन्दा भएको छ, यो दुई भएर मिलेन है। छङ्दाबुन साबुन, यो 2 नम्बरको चाहिँ हामीले 4 नम्बर छान्छौँ। अब यहाँ हामीले 3 नम्बर दिउँ, 3 नम्बरको पनि हामी हेर्छौँ। 3 नम्बरमा पनि अब हामीले चाहिँ यहाँनिर दिनुपर्ने हुन्छ अन्डरलाइन। यहाँ अन्डरलाइन सबैमा छुटेछ, तल्लोदेखि चाहिँ छ होला मेबी। 피곤한 동안에 쉬어요 भन्छ। यहाँनिर यो अब हामीले मिलेको जस्तो चाहिँ छ। अब यहाँनिर हेरौँ, पहिलोचोटि पहिलो अप्सन पढेरै तपाईँहरूले टिक नलाउने गर्ने नि इक्जाम है। सबै इक्जाम अप्सनहरूलाई ट्याली गर्ने अथवा केलाउने, त्यहाँदेखि मात्रै लगाउने बानी गर्यो भने राम्रो होला। 밥을 먹는 동안에 기다려요 भन्छ। अब के हो त, भात खाने अवधिमा पर्खन्छु भन्छ। यहाँनिर छ 바쁘는 동안에 못 만나요 भन्छ। यहाँनिर नहुनुपर्ने, यो पनि मिलेन है, यो चाहिँ मिलेन नि। यो दुईटामा अब अझै पनि हामी हेर्छौँ। 시작하는 동안에 비가 왔어요, 비가 왔어요 भन्छ है। के भन्छ त अब यहाँनिर चाहिँ सुरु हुने अवधिमा चाहिँ पानी आयो भन्छ। अब यहाँनिर आएको थियो अथवा आयो भन्छ, सुरु हुने समयमा पानी आयो। यहाँ अघिल्लो 2 नम्बरको अप्सनले हामीलाई के भन्छ भन्दाखेरि 밥을 먹는 동안에 기다려요 भन्छ। अब खाना खाने अवधिमा पर्खिन्छु भन्छ। 피곤하는 동안에 쉬어요 भन्छ। पर्खिने अवधिमा चाहिँ आराम गर्छु भन्छ। यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ है। अब यहाँनिर चाहिँ हामीले के छान्नु पर्यो त भन्दाखेरि नमिल्ने कुरालाई छान्नु पर्यो। यहाँ तिनैवटा मिल्ने भइसकेपछि अब यहाँनिर चाहिँ छालमत अथवा माच्ची आनुङ भनेर दिएको हुन्छ टाउकोमा, हो यस्तो कुराहरूलाई हेर्नुपर्छ। यो चाहिँ के भयो त, नमिल्ने कुरा छान्नुपर्ने भयो। 피곤하는 동안에 쉬어요, यो पनि मिलो। अब के भयो त, थकित अवधिमा चाहिँ अथवा थकित हुने अवधिमा चाहिँ आराम गर्छु। 밥을 먹는 동안에 기다려요, खाना खाने समयमा चाहिँ अथवा अवधिमा चाहिँ पर्खन्छु, यो पनि ठिक हो। तर यहाँनिर एन्सरको रूपमा चाहिँ यो नमिल्ने भयो है। अरू सेन्टेन्सहरू ग्रामरको हिसाबले मिले तापनि 바쁜 동안에 못 만나요, व्यस्त हुने समयमा चाहिँ भेट्न सकिँदैन चाहिँ हो। तर यहाँनिर अलिकति मिस्टेक चाहिँ कहाँनिर छ, यहाँनिर छ है। यहाँनिर चाहिँ के भयो त, नहुनुपर्ने, यहाँनिर उन्न भएन। फाप्नुन तोङाने मोत मानायो, अब व्यस्त भएको अवधिमा भेट्न सक्दिनँ भन्छ है। अब यहाँनिर हामीले यसरी लगाउने गरिन्छ भनेदेखि सही एन्सर भनेको 3 हो। सिजा कानुन तोङाने फिगा वासयो, के भयो त, सुरु हुने अवधिमा चाहिँ पानी आएको थियो। यो अब यो पनि मिलो, समय के भयो त, यो चाहिँ अब सुरु हुने समयमा अथवा अवधिमा चाहिँ पानी परेको थियो भन्छ। ल ठिक छ, त्यसो भएदेखि हामी अर्को नम्बरमा जान्छौँ, यसलाई 4 नम्बर दिन्छौँ। अब 4 नम्बरको हाम्रो हेरौँ, खाम्जारुल खायो भन्छ। के भनेको होला? खाम्जा खायो भनेको चाहिँ आलु खन्छु भनेको। यहाँ हेरौँ अर्को ग्रामरको हिसाबले थैजिरुल सिमयो भन्छ। के भनेको अरे? थैजिरुल सिमयो भनेको चाहिँ सुँगुर रोप्छु अरे अथवा बङ्गुर रोप्छु, यो मिलेन। खोचुरुल ख्यायो, अब खोर्सानी खन्छु अरे, यो पनि मिलेन। खोचुरुल कोबायो के हो त? खोर्सानीलाई उखल्छु भन्छ, यो पनि मिलेन। अब यहाँ चाहिँ के भयो त? खाम्जारुल खायो, यो चाहिँ मिल्यो है। आलु खन्छु के भयो त? आलु चाहिँ खनेरै निकाल्ने हो। अब खोचुरुल, अब खोर्सानीलाई टिप्ने हो, के भयो त? तादा गर्नुपर्ने चिजलाई अब अथवा तादा गर्नुपर्ने टिपलाई हामीले पोप्ता लगायौँ यहाँनिर। अनि यहाँनिर खोचुरुल क्षयो भनेको चाहिँ खोस्रिन्छु। अब खोचु खोस्रेर निकाल्ने पनि होइन, थोइजिरुल सिमयो, बङ्गुरलाई रोप्छु त्यो। अब यहाँनिर पनि यो पनि मिलेन है। यसरी गरेर हामीले मिछुललाई चाहिँ पत्ता लगाउन सक्छौँ। छङ्दाबुन हिलबन। हामीसँग अर्को मिचुल छ। यहाँ 1 नम्बरको अप्सन अथवा इल्बनमा चाहिँ हेरौँ त, हाबुल मगुन हुए सिक्थागुल ठक्का नासयो भन्छ है, नुवासयो भन्छ। यो अब हेरौँ अर्को अप्सनलाई पनि हेरौँ। यो अप्सनले चाहिँ अब के भन्छ, भात खाएपछि खाना टेबललाई पुछेर राख्छु भन्छ। रिरी खिसुक्सा नुन भन्छ। रिरीको खिसुक्सा चाहिँ हाङुल भन्छ सुयो भन्छ, सोयो भन्छ, यो मिल्दैन है। सयो हुनुपर्ने सुयो भयो, सयो हुनुपर्ने यहाँ सयो सुयो भयो, यो पनि मिलेन। खाल्लो सिनुन हाङसाङ संसिल हागे इरहाने हो। के भन्छ अरे त? खाल्लोजी चाहिँ सधैँ मेहनत गरी अथवा इमान्दार गरी काम गर्नुहुने रहेछ नि, यो चाहिँ मिल्छ। अनि सेयुलिमफुम भनेको चाहिँ अब से भनेको नयाँ, युनिफर्म भनेको युनिफर्म नै भएको, युनिफर्म भनेको के अरे युनिफर्म भनेको माओमै थुरायो भन्छ, थुरायो हुन्छ, यो पनि मिल्दैन। अब यहाँनिर हामीले सिक्थाकलाई चाहिँ पुछेर पनि माथि राख्छु भनेको भएर यो पनि मिलेन है, 1 नम्बरको पनि। अब यसरी सानोतिनो कुराहरू केलाउन सकिएन भने मिचोलमा चाहिँ बिग्रिन्छ नै। अब यहाँनिर हेर्दाखेरि यो पनि ठ्याक्क मिल्ला जस्तै छ। खाबुल मगुन हुने सिक्थाकुल थाका नहसयो भन्छ है। अब यहाँनिर मिस्टेकै रहेछ, यहाँनिर आ हुनुपर्ने, थाक्का हुनुपर्ने अ रहेछ, यो त सिधै मिस्टेकै भयो है। यो मिस्टेक, यो पनि मिस्टेक, यो मात्रै ठिक छ है यहाँनिर। यसरी अब हामीले एउटा एउटा बुँदाहरूलाई केलाएर हेरेन भने मिचुलमा हामी मिस्टेकमा जान्छौँ अथवा हामीले हतार गर्नुपर्ने विषय छैन है। यो मिचुल भनेको चाहिँ यसपालि यसरी राखिदिएको छ। ल अर्को पनि हेरौँ हामी, 1 नम्बरमा छ हामीसँग छेगी इल्गयो भन्छ। अब यो अब्जेक्टको रूपमा आएको छ, त्यसैले इगा लाउन मिल्दैन, सब्जेक्टमा मात्रै हामीले के लाउँछौँ, इगा लगाउँछौँ। मुरुल मासियो, अब यो त ग्रामरको हिसाबले पनि ठिक छ होइन। अब यहाँ अरू पनि हेरौँ, छनुवा ए हेयो भन्छ, छनुवारुल हेयो भन्ने चाहिँ ठ्याक्कै मिल्छ। सिन्मुनुल हुन्छ, सिन्मुनुल फायो हुन्छ, यो अब नुन छ, यसमा पनि मिलेन। अब यो 4 नम्बर पनि मिलेन, 3 नम्बर पनि मिलेन, 1 नम्बर पनि मिलेन। हामीसँग मिल्ने एन्सर भनेको चाहिँ कुन रहेछ त? 2 नम्बर हो। यो तिनैवटा चाहिँ हाम्रो मिलेन भनेर बुझ्नुपर्छ है त। हामीसँग अर्को मिचुल पनि रहेको छ, यहाँ हेरौँ। मिचुलै मिचुल लिएर आएको छु आज तपाईँहरूको माझमा चाहिँ। स्याचुरुली बो भन्छ, सर्टलाई लगाएर नेक्थाइरुल छामग्यासयो भन्छ। अब नेक्थाइरुल मेदा हुन्छ हो, अब नेक्थाइरुल छाम्दा हुँदैन, अब छामगुदा भन्ने हुँदैन, छामग्यासयो भनेको छ, यो पनि मिलेन है। छाकब बोगी भन्छ, के भन्छ, कार्यस्थलको पोसाक फुल्फेनेस असहज भएर छिफरुल मेस्सयो, यो पनि मिलेन। अब नेक्थाइरुल चाहिँ मेदा हुन्छ, छिफरुल फुल्दा हुन्छ अथवा हामीले ओल्लिँदा भनेर पनि भन्छौँ।
ओल्लिदा नेरिदा भनेर भन्छ। छिपसँग चाहिँ हामीले त्यसरी राख्ने गर्छौँ। यो पनि मिलेन है। अब यहाँनिर हामी 3 नम्बरमा जान्छौँ। सुलगुनहान हुए भन्छ। काममा गइसकेपछि युनिफर्म रो भन्छ। के अरे कामको पोसाक अथवा युनिफर्म लाई चाहिँ नेरियस अथवा खोले हो। अब काममा गइसकेपछि कामको पोसाकलाई खोले भन्छ, यो पनि मिल्दैन है। यहाँ अर्को छ 4 नम्बरमा हेर्नु त, नाल्सिगा थवस छागबोक थान्छुरुल फुरसयो भन्छ। अब थान्छु टाकलाई चाहिँ फुकाउने कुरा गरेको छ। मौसम के भएर, गर्मी भएर कार्यस्थलको पोसाकको टाकलाई खोले को थिए अथवा खोले। यो चाहिँ ग्रामरको हिसाबले 100% राइट छ। यसलाई चाहिँ हामीले यसरी ट्याली गरेर लगाउन सक्छौँ। तपाईँहरूले प्रत्येक बिन्दु बिन्दुमा हेर्नुपर्ने हुन्छ है। यहाँ किन मिलेन अरू अप्सन चाहिँ भन्दाखेरि यहाँनिर नेक्थाइरुल मेदा हुन्छ, छाम्बुदा भयो, छिफरुल ओल्लिदा हुन्छ अथवा नेरिदा हुन्छ, यो मेदा भनेको छ। अनि युनिफर्मलाई चाहिँ अब फुल्दा पनि हुन्छ है। अब यहाँनिर नेरिदाले पनि बिगारे यहाँनिर, तर अब अर्को सेन्समा हेर्ने हो भने त हामीले काममा गइसकेपछि त युनिफर्म त फुकाउने होइन, यहाँनिर अझ लगाउने कुरा हुन्छ। अब त्यही सेन्सले हेर्दाखेरि पनि बिग्रियो। र यहाँनिर चाहिँ अब युनिफर्म अथवा लुगा कपडालाई इप्ता अथवा फुल्ला भन्दो रहेछ होइन, फुकाउनु अथवा हामीले चाहिँ फत्ता भनेर लगाउँछौँ हो। अब यो चाहिँ नमिल्ने भएको कारणले गर्दाखेरि, नेरिदा लाउनु नमिल्ने भएको कारणले 3 नम्बर पनि मिलेन। र यहाँनिर नाल्सिगा थवस भन्छ, मौसम गर्मी भएर छागब्बो कार्यस्थलको पोसाक थान्सुरुल फुरस कार्यस्थलको पोसाकलाई चाहिँ के गरे अरे त खोले भनेर भन्छ है। हामीसँग अन्तिम मिचुल हो यो। यो अब कति नम्बर पुग्यो तपाईँहरूले आफैले हेर्नुहोला। तर हामीले विशेष गरेर चाहेको भनेको चाहिँ मिचुललाई कसरी सल्भ गर्ने भन्ने कुरा नै हो। 1 नम्बर अथवा नम्बर 1 मा चाहिँ भन्छ मादेरो फुरुल फुनुल पुर्यसयो भन्छ। मादे भनेको बोराले, फुन भनेको धुलो हो, धुलोलाई पुर्यसयो छर्किए अरे। यो मिल्यो त? मिलेन, बोराले छर्किनु मिल्दैन। अब यहाँनिर हेरौँ त खुल्साकिरो तामुल फादसयो। खुल्साकी भनेको डोजर, डोजरले जमिन खने भन्छ, यो मिल्छ है। अब यो चाहिँ नमिल्ने भयो। यहाँ हेरौँ, 3 नम्बरमा पनि हेरौँ, खाजिरुल फेन्दुरो चालासयो भन्छ। खाजी भनेको रुखको हाँगा है, रुखको हाँगालाई फेन्दुरो बेन्डिङ भनेको के बेन्डद्वारा, बेन्डिङद्वारा छालासयो काटे। अब यो मिल्छ त? मिल्दैन नि त। अब थोबुरो भनेको भए मिल्थ्यो होइन, अब अथवा हामीले चेन थोप भनेको भए मिल्थ्यो, चेनको चेन आरा भनेर भनेको भए मिल्थ्यो। तर यो चाहिँ अब खाजीलाई चाहिँ अथवा रुखको हाँगालाई चाहिँ बेन्डिङ गरेको हुन्छ, त्यो बेन्डले काटियो, काट्छु अथवा काटे भनेर भन्छ, यो मिल्दै मिल्दैन। फलमोगान नाम वे भन्छ। के भन्छ अरे त कटान गरिएको अथवा कटान गरिएको रुखको खाजिरुल अथवा के भनेको त कटान गरिएको रुखको हाँगालाई ख्यासयो खोले अरे। ख्यदा भनेको के हो त? लाइट अन गर्नु। के हो त? ख्यदा भनेको लाइट अन गर्नु हो। अब यो ख्यदा भनेको चाहिँ अब रुखको हाँगालाई खोले अरे। अब के हुन्छ त? यहाँ त मिस्टेकै भयो पनि। अब त्यही भएर हामीले मिचुलहरूलाई चाहिँ यहाँ कुनद्वारा चाहिँ कसरी मिल्ने भन्ने कुरामा छ। अब मादे यहाँनिर मिचुल दिए तापनि हामीले यतापट्टिको पनि सबै कुराहरूलाई हेर्नुपर्ने हुन्छ। फुनुल पुरिदा नै हुन्छ हो। खुन भनेको पाउडर हो अथवा व्यक्ति पनि हुन्छ, मिलेट पनि हुन्छ। यसको अर्थ चाहिँ अब हाम्रो नयाँ बुकको आधारमा चाहिँ पाउडर भन्ने पनि लाग्छ। फुनुल पुर्यासय भनेको चाहिँ अब यो ग्रामरको हिसाबले ठिक छ, तर यहाँ सेन्सको हिसाबले मिलेन। के को हिसाबले? सेन्सको हिसाबले मिलेन। मादेरो फुनुल पुर्यासय, बोराले के अरे पाउडर छर्किन्छु भन्नु मिलेन। खुल्साकिरो तामुल फादासयो हो, फासयो भन्छ। अब यहाँनिर के भन्छ त डोजरद्वारा माटोलाई चाहिँ खन्छु, यो राइट हो। अब डोजरले माटो नै खन्छ। अनि खाजिरुल फेन्दुरो भन्छ। अब यहाँनिर रुखको हाँगालाई चाहिँ बेन्डिङ गरेको ब्यान्डले चाहिँ काट्छु भन्छ। चारुदा छारुदाबाट आएको छल्लासय भयो हो। अब काट्छु भन्छ, यो पनि मिलेन। अब थोप भएको भए चाहिँ मिल्थ्यो यहाँ पनि। अनि कटान गरिएको रुख भन्छ है, कटान गरिएको रुखको हाँगा ख्यास्सय। अब कटान गरिएको रुखको हाँगालाई चाहिँ काट्ने कुरा हुन्छ कि खोल्ने कुरा हुन्छ त? यो पनि मिल्ने है। यसरी अब हामीले विभिन्न अरू विषयवस्तुहरूमा नयाँ बुकको अन्तर्गतको नयाँ विषयवस्तुहरू पनि भिडियोहरू बनाउँदै हाल्ने नै छु भन्दै आजलाई चाहिँ यहीसम्म भिडियोलाई इन्डिङ गर्दै तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। 여러분 안녕히 계세요।